जय मसीह, हार्दिक स्वागत छ। हामी इस्टर विशेष कार्यक्रमको साथमा उपस्थित भएका छौँ। कार्यक्रमको नाम हो भोइस अफ इस्टर। इस्टरको आवाज के हो, वास्तवमा इस्टरको सन्देश के हो भन्ने विषयमा केन्द्रित रहेर आज हामीसँग स्क्रिनमा हुनुहुन्छ रेभरेन्ड डाक्टर तेज रोक्का। आज हामी उहाँसँग इस्टरसँग सम्बन्धित रहेर हामी छोटो संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद।
संसार यतिखेर कोभिड-19ले आक्रान्त बनिरहँदाखेरि यतिखेर मानिसहरूलाई मृत्युको डर र भयले मानिसलाई त्रसित बनाइरहँदाखेरि, मानिस त्रसित भइरहँदाखेरि इस्टर महोत्सव अथवा येशू ख्रीष्टको पुनरुत्थानको यो महोत्सवले कस्तो खालको अर्थ राख्छ मानिसको जीवनमा?
सर्वप्रथम त म यहाँलाई मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले यो समयमा एउटा समय सान्दर्भिक प्रश्न उठाउनु भएको छ र अहिले विश्वभरि नै यो झन्डै एक वर्षदेखि मानिसहरूले मृत्युको डरको सामना गरिराख्नु परेको छ। चाहे त्यो जुनसुकै जात, भाषा, धर्म, भूगोलमा बस्ने या आस्थाको मान्छे होस्, सबैलाई एकैचोटि नै यो कोभिड-19ले एक प्रकारले त्रसित बनाएको छ। यस्तो बेलामा मानिसलाई सान्त्वना चाहिएको छ, आशा चाहिएको छ अनि भविष्यको सम्भावनाको शब्दहरू चाहिएको छ। अनि यस क्रममा यो पुनरुत्थान जुन इस्टर सन्डे छ अथवा प्रभु येशू ख्रीष्टको जुन बौरी उठाएको कुरा छ, मृत्युमाथि विजय भएको कुरा, यो मृत्युमाथि विजय भएको कुराले येशूले मानिसहरूलाई आशा दिनुहुन्छ। अनि त्यो आशामा मानिसले यदि आफ्नो आस्था राख्न सक्यो भने चाहिँ मानिसहरू मृत्युको डरबाट मुक्त हुन्छन्। किनभने प्रभु येशूले त्यही भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, ममाथि विश्वास गर्नेहरू मर्यो भने पनि बाँच्नेछन्। यो चाहिँ एउटा आत्मिकी कुरा हो र मानिसहरूको शारीरिक मृत्यु त अपरिहार्य नै छ अनि जोसुकै होस् उसले त्यो शरीरको मृत्युको सामना गर्नै पर्छ। तर मानिसको लागि अर्को आशा चाहिँ के हो भने शरीरको मृत्यु पछि पनि उसको आत्मा जो छ, जसको कारणले ऊ मानव भएको छ, त्यो आत्माले चाहिँ जीवन प्राप्त गर्छ। त्यस कारणले गर्दा इस्टरले अथवा यो पुनरुत्थानले, रिजरेक्सनले चाहिँ मृत्युमाथि विजयी भएको र मृत्युमाथि विजयी हुने कुरालाई चाहिँ सङ्केत देखाउँदछ। र येशूले नै यही भन्नुभयो, जसरी म मृत्युलाई जितेर उठेको छु, मलाई विश्वास गर्नेहरू पनि त्यसै गरी मृत्युमाथि विजयी हुनेछन्। यो चाहिँ मानव जातिको लागि ठुलो आशाको कुरा हो र यस्तो कुरा चाहिँ अरू कसैले पनि, कुनै पनि प्रवर्तकहरूले, कुनै पनि गुरुहरूले अहिलेसम्म इतिहासमा कहिले पनि नभनेको कुरा हो, जो येशूले एकदमै निर्धक्क साथ, एकदमै अठोटका साथ भन्नुभएको छ। त्यस कारणले गर्दा यसपालिको यो पुनरुत्थान अथवा यो इस्टर जो छ, यसले सबै मानव जातिलाई यो मृत्युको डरमाथि विजय हुनलाई साहस दिन्छ र यसले आशा दिन्छ भन्ने कुरामा म विश्वस्त छु।
बाइबल अनुसार हामीले हेर्ने हो भने पुनरुत्थान भनेको येशू ख्रीष्ट पापीहरूको निम्ति, पापी मानिसलाई मुक्ति उद्धार दिनको निम्ति उहाँ कलवरी क्रुसमा टाँगिनु भयो।
हजुर
दोस्रो दिनमा उहाँलाई गाडियो, पहिलो टाँगिनु भयो, त्यसपछि दोस्रो दिनमा गाडिनु भयो, तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो भन्ने छ।
हजुर हजुर
अहिले पनि येशू ख्रीष्टको चिहान रित्तो छ।
हजुर।
हामी त्यो चिहान यहाँ स्क्रिनमा देखाइराखेका छौँ। मैले इजरायलमा गएर यो चिहानको रित्तो चिहान देख्ने अवसर पाएँ। आज वास्तवमा समग्र रूपमा सारा संसारभरि, सारा संसारमा भएका सबै क्रिस्चियनहरूले, गैर क्रिस्चियनहरूले इस्टर महोत्सव मनाइरहँदाखेरि चाहिँ बाइबल अनुसार चाहिँ इस्टरको के अर्थ राख्छ? बाइबलको अनुसार इस्टरको सन्देश चाहिँ के हो मानव जातिका निम्ति?
अब इस्टर को सन्देश चाहिँ वास्तवमा भन्यो भने येशू ख्रीष्टको जुन बलिदानको घटना छ, जो सारा मानव जातिको लागि उहाँको जुन बलिदान जो भविष्यवक्ताहरूले भनेको अनुसार नै त्यो भएको थियो र त्यो चाहिँ तीनवटा दिनसँग जोडिएको छ। एउटा चाहिँ फ्राइडे, जुन दिनमा उहाँ चाहिँ दुःख भोग्नका लागि मानवको सबै पीडालाई लिएर उहाँ क्रुसमा जानुभएको दिन, जसलाई चाहिँ हामी गुड फ्राइडे पनि भनेर भन्छौँ। त्यसपछि उहाँ मृत्युलाई उहाँले ग्रहण गरिसकेपछि उहाँ चिहानमा राखिनुभयो अनि त्यो चिहानमा चाहिँ उहाँ शुक्रबारको राति, त्यसपछि फेरि हप्ताको सातौँ दिन अथवा विश्रामको दिन अथवा शनिबारको दिन चाहिँ त्यहाँ राखियो। त्यसपछि हप्ताको पहिलो दिन जो सन्डे भनेर भन्छौँ, आइतबारको दिन, उहाँ चाहिँ सखारै एउटा सुरुवात होइन, एउटा भनौँ न अब नयाँ आशाको किरण जस्तै अथवा एउटा नयाँ हप्ताको सुरुवात, त्यो चाहिँ उहाँ चाहिँ पहिलो दिनको सुरुमै उहाँ चाहिँ त्यो मृत्युमाथि रित्तो चिहान छोडेर निस्किनु भयो। त्यसरी उहाँ चाहिँ हप्ताको पहिलो दिन अनि त्यसपछि चिहानलाई रित्तो छोडेर आउनुभयो। त्यसै गरी उहाँले मानिसलाई के सन्देश दिनुभयो भने अब मृत्यु विजयी हुन सक्दैन, होइन, मृत्यु पराजित भएको छ। यस कारणले गर्दा यदि मानिसले आत्मामा मुक्ति पायो भने अथवा उसले पापबाट ऊ स्वतन्त्र भयो भने उसले चाहिँ अब मृत्युमाथि विजयी गर्नेछ भन्ने एउटा सन्देश हो भने अर्को चाहिँ अब सबै कुराको नयाँ भयो सुरुवात, सबै जीवनको सबै कुराको सुरुवात नयाँ भयो। जसरी आइतबारको दिन पहिलो दिन हो हप्ताको, अब यो हप्ता चाहिँ नयाँ सुरुवात भयो। अब हामीले पुराना कुराहरूलाई छोडेर अब नयाँ कुरामा अगाडि जानुपर्छ भन्ने सन्देश पनि यो यसले दिँदछ। र अर्को चाहिँ के हो भने अब हामी जीवन हामीसँग छ, हामीले खालि मृत्युको मात्रै कुरा गर्छौँ, मृत्युसँग डराउँछौँ, मृत्युबाट बाँच्नका लागि धेरै प्रयासहरू गर्छौँ। तर हाम्रो लागि अर्को सन्देश के हो भने यो रिजरेक्सन अथवा पुनरुत्थानको दिनले हामीसँग जीवनको पनि आशा छ। त्यसैले मृत्यु आयो भन्दैमा हामी त्रसित भएर डराएर एकदमै लुक्नुपर्ने भाग्नुपर्ने कुरा छैन। हामीसँग जीवन पनि छ, त्यसले गर्दा हामी जीवनमा जानका निम्ति चाहिँ तयारी हुनुपर्छ भन्ने पनि सन्देश हो यसको।
जस्तो यहाँ गुड फ्राइडेको कुरा गर्नुभयो,
हजुर।
यो गुड फ्राइडे सम्बन्धी हामीले सोसियल मिडियामा हेर्ने थुप्रै खालका मेसेजहरू हामीले पाउन सक्छौँ। अहिले मैले अहिले हेरिराखेको छु यहाँ मेरो मोबाइलबाट पनि गुगलमा। वास्तवमा गुड फ्राइडे के हो? वास्तवमा गुड फ्राइडे भन्छौँ हामीले होइन, विशेष गरी इस्टरको कुरा गरिरहँदाखेरि गुड फ्राइडे, त्यस पछाडि मात्रै शुक्रबारको दिन होइन, असल शुक्रबार भनेर भन्छौँ। के हो वास्तवमा बाइबल अनुसार यो असल शुक्रबार? गुड फ्राइडेले यो इस्टर महोत्सवमा के कस्तो अर्थ राख्छ?
अब यो शुक्रबारको दिनलाई अब एउटा असल शुक्रबार, गुड फ्राइडे भनेर भनिएको छ। अनि त्यही दिनमा चाहिँ फेरि येशू ख्रीष्टको दुःख भोगाई र मृत्यु भएको छ। अब यो मृत्यु भएको बेलामा, दुःख पाएको बेलामा नि कसरी यो असल शुक्रबार हुनसक्छ भन्ने कुरा बुझ्न सकिएला सामान्य रूपमा। तर यहाँनिर चाहिँ उहाँको जुन मृत्यु छ, जुन दुःख भोगाई छ, त्यो चाहिँ व्यक्तिगत अपराधको कारणले या उहाँको व्यक्तिगत कारणले थिएन। यो चाहिँ एउटा उहाँको परिवारको लागि पनि थिएन, एउटा व्यक्तिको लागि पनि थिएन, यो चाहिँ सारा मानव जातिको लागि होइन। उहाँले जुन बलिदान गर्दै हुनुहुन्थ्यो त्यो बलिदानको रगतको चाहिँ मूल्य चाहिँ अपार थियो। अनि त्यसले चाहिँ मान्छेको आँसु पुछ्दै थियो, त्यसले मान्छेको मृत्युबाट डरमाथि विजेता ल्याउँदै थियो अनि जीवन ल्याउँदै थियो, उसले चाहिँ अनन्तको मार्ग तयार गर्दै थियो। अनि त्यस कारण त्यो दिन चाहिँ उहाँको त्यो बलिदान भएको कारणले गर्दा अनि अब पुराना कुराहरूलाई उहाँले चाहिँ पुर्दै हुनुहुन्थ्यो होइन, पुराना कुराहरूलाई उहाँले चाहिँ अब सिद्धियो भनेर भन्दै हुनुहुन्थ्यो। यस कारणले गर्दा पनि यो मानवको लागि खुसीको कुरा आउँदै थियो होइन, खुसीको कुरा आउँदै थियो। त्यस कारणले गर्दा यो चाहिँ एउटा गुड फ्राइडे अथवा असल शुक्रबार भयो। हेर्दा पीडादायी लागे तापनि यसले समग्रमा अरूको मानवको भलाइ गर्ने भएकोले नयाँ अध्यायको पाए कारणले पनि यसलाई चाहिँ गुड फ्राइडे भनेर चाहिँ लिएको।
मानव जातिको निम्ति एउटा नयाँ अध्यायको सुरुवात थियो, पापबाट मुक्ति पाएको होइन, नयाँ जीवन पाएको।
अनि यसमा चाहिँ मान्छेहरूले रुने काम गर्दैनन्, यसमा चाहिँ एक प्रकारले मनन गर्ने काम गर्छन्। ओहो, मैले त्यो पीडा पाउनु पर्ने थियो, मैले त्यो अपराधको सजाय पाउनु पर्ने थियो, तर मेरो सट्टामा कसैले लिइदियो, त्यो दुःख भोगिदियो भनेपछि यो त खुसीको कुरा भयो मेरो लागि त होइन। मैले त के अरे मैले तिर्नुपर्ने मूल्य कसैले तिर्दियो नि त, त्यस कारण त म त्यहाँ अब खुसी हुने भएँ। यस कारणले पनि यो चाहिँ एउटा गुड फ्राइडे भयो।
इस्टर महोत्सवलाई कसरी मनाउनुपर्छ? अहिले कोभिड-19ले गर्दा संसार आक्रान्त छ होइन, अहिले नेपालमा पनि अहिले पछिल्लो समय फेरि कोभिडको सङ्क्रमण अलि उच्च जोखिमकै अवस्था देखिराखेको छ नेपालमा, भारतमा त्यो प्रभाव परिसके पछाडि।
अब यो
र यो अवस्थामा सरकारले पनि अब के अरे सामूहिक रूपमा भेला चाहिँ नगर्नु है भनेर सरकारले त्यो खालको सूचना जारी गरिसकेको अवस्था छ।
अब इस्टर महोत्सवलाई हामीले जस्तो क्रिसमसको विश्वव्यापी रूपमा एउटा सेलिब्रेसन हुन्छ, त्यो तरिकाले चाहिँ इस्टरको खासै त्यस्तो सेलिब्रेसन भएको हामी पाउँदैनौँ होइन। अनि अब यसलाई चाहिँ एउटा कहिलेकाहीँ शक्ति प्रदर्शन गर्ने हिसाबले पनि नेपालमा कहिलेकाहीँ अभ्यास भएको देखियो होइन। जब भर्खर भर्खर एउटा लोकतन्त्र आएको बेलामा, प्रजातन्त्र आएको बेलामा मानिसहरूले एउटा स्वतन्त्रताको महसुस गरेर धेरै सतावट थिचोमिचोपछि अलिकति मुक्ति भएर हामीले खुल्ला रूपले सङ्गति गर्न पाएको, एउटा र्याली गर्न पाएको, अनि त्यो चाहिँ हाम्रो एउटा हामी पनि उपस्थित छौँ है, हाम्रो अस्तित्व छ है भन्ने कुरा देखाउने हिसाबले सेलिब्रेसन गरेको देखिन्छ। तर त्यो चाहिँ वास्तविक सेलिब्रेसन होइन होइन। अब त्यसलाई मनाउँदै गर्दाखेरि एउटा कुरा चाहिँ के हो भने त्यसलाई मनन गर्ने हो होइन। उद्धार पाएका मानिसहरू एक ठाउँमा भेला भएर एउटा प्रभु येशूले के गर्नुभयो मानव जातिको लागि, मेरो लागि भनेर एउटा मनन गर्ने र उहाँप्रति एउटा थ्याङ्कफुलनेस होइन, धन्यवादी हुने, कृतज्ञ हुने एउटा समय हो। त्यसको लागि भेला हुन सकिन्छ सङ्गतिमा। अब अर्को कुरा चाहिँ हामीले त्यो सन्देश हो नि त, त्यो त आफ्नो लागि मात्रै थिएन, उद्धार पाउनेहरूको लागि मात्रै थिएन, उद्धार नपाएकाहरूको लागि पनि हो। त्यसले गर्दा त्यो बेलामा चाहिँ हामीले एउटा विस गर्ने होइन, प्रभु येशू बौरी उठ्नु भएको छ भनेर भन्नका लागि पनि हामीले अब अहिलेको समयमा जे कुराहरू सजिलो उपलब्धता छ मान्छेकोमा पहुँच पुर्याउने अथवा मान्छेलाई सञ्चार गर्ने, त्यो प्रयोग गरेर सामाजिक सञ्जाल मार्फत होस् या विभिन्न खालका रेडियो, टेलिभिजन अथवा कुनै न कुनै प्रकारले अथवा भेटेर एउटा विस गर्ने होइन, प्रभु येशू ख्रीष्ट तपाईँको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नु भएको छ र अब उहाँमा जीवन छ भनेर एउटा भनेर हामीले त्यसरी गर्न सक्छौँ। र अब कहिलेकाहीँ हामीले येशू प्रभु यरूशलेम प्रवेश गर्दाखेरि पनि त्यहाँनिर जय जयकार भएको छ, किनभने राजाको आगमन भएको छ होइन, अथवा अनन्तको राजा, स्वर्गीय राजाको होइन आगमन भएको छ। त्यो हिसाबले खुसी मनाउन सकिने भयो होइन। सन्दर्भ मिलेको खण्डमा, अब सजिलो भएको खण्डमा हामीले एउटा जय जयकार गर्ने, उहाँको स्तुति गर्ने, प्रशंसा गर्ने गर्न सक्छौँ। सडकमा होस् या आँगनमा होस् या हामी हलमा होस् होइन, हामी गर्न सक्छौँ। भने अर्को चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठिसकेपछिलाई पनि सजिलो अवस्था त थिएन। त्यहाँ चेलाहरूलाई डराउनु पर्ने, लुकेर बस्नुपर्ने, बाहिरतिर चाहिँ अब सतावट भएको अवस्था थियो। तैपनि मानिसहरूले प्रभुको शान्तिको घोषणा गरेका छन्। प्रभु येशू आफैले भन्नुभयो तिमीहरूलाई शान्ति होस्। त्यसले गर्दा हामीले मान्छेलाई अशान्तिको बेलामा शान्ति दिने कुराको लागि पनि हामीले यसलाई चाहिँ एउटा विस गर्ने, एउटा चाहिँ शुभकामना दिने सन्दर्भमा प्रयोग गर्न सक्छौँ। र अहिले यो कोभिडको सन्दर्भमा हामीले अब भेला गरेर ठुल्ठुलो जमात गर्न सकिँदैन र यस्तो बेलामा हामीले अब उपलब्ध भएका सामाजिक सञ्जालहरू मार्फतले हामीले सकारात्मक शब्दहरू मिडियाद्वारा सकारात्मक शब्दहरू प्रयोग गरेर हामीले एउटा विस गर्ने अथवा एउटा मात्रै भए पनि त्यो एउटा प्रभु येशूले भनेको योसँग सम्बन्धित वचनहरू अथवा कोटेसनहरू त्यहाँ राखेर मान्छेलाई यसो शब्दबाट, सकारात्मक शब्द र आशाको शब्दहरूबाट हामीले सन्देश दिन सक्यौँ भने पनि यसपालिको इस्टर चाहिँ अर्थपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
अथवा मिडियाद्वारा होइन, किन मनाउन आवश्यक छ इस्टर महोत्सव अथवा इस्टरलाई?
इस्टर किन मनाउन आवश्यक छ भन्दाखेरि योसँग चाहिँ जीवन गाँसिएको छ, जीवनको कुरा छ। यसले मृत्युलाई के अरे मृत्युलाई चाहिँ इन्कार गर्छ र जीवनलाई स्वीकार गर्छ, अथवा मृत्यु सिद्धियो भन्छ र जीवन आउँछ भन्छ।
मृत्यु
त्यसले गर्दा मान्छेलाई जीवन चाहिएको छ। अनि त्यो जीवन चाहिएको कारणले पनि यो चाहिँ पुनरुत्थान भएको कारणले गर्दा हामीले यसलाई चाहिँ हामीले एउटा के भन्छ उजागर गर्नु, यसको वास्तविकताको बारेमा हामीले चाहिँ प्रचार प्रसार गर्नु अथवा मानिसलाई यसको सही प्रकारको अर्थ सम्प्रेषण गर्नु चाहिँ आवश्यक छ। किनभने यो सम्प्रेषण नगरिकन त मान्छेलाई थाहा हुँदैन नि त। त्यस कारणले गर्दा पनि यसले जीवन दिन्छ भन्ने कुरा सम्प्रेषण गर्नको लागि पनि यो चाहिँ हामीले मनाउनु पर्ने। र आजकल मान्छेहरूले देखिने कुरा चाहन्छन्, त्यो बारेमा चाहिँ सही प्रकारले एउटा सम्प्रेषण गरेको चाहन्छन्, सूचनाको हक पनि छ। त्यसले गर्दा त्यस कारणले पनि हामीले यो सूचनाको हकलाई प्रयोग गर्दै हामीले मानिसहरूलाई यसको सही अर्थ सम्प्रेषण गर्नको लागि पनि हामीले इस्टरलाई पनि प्राथमिकता दिएर मनाउनुपर्छ।
इस्टर यहाँले भन्नुभयो जस्तो इस्टर मनाउनै पर्छ भन्ने छ, नमनाउँदा हुँदैन क्रिसमस जस्तै।
त्यसलाई चाडको रूपमा मनाउनु पर्छ भन्ने चाहिँ छैन, त्यो मनाउनै पर्छ भन्ने छैन। तर त्यसको जुन उत्सवको रूपमा के को लागि हो त्यो, किन चाहिँ त्यो इस्टर कनेक्टेड छ, केमा छ त्यो सन्दर्भ होइन।
त्यसो भए यसलाई उत्सवको रूपमा मनाउने,
हामीले अघि नै भन्यौँ नि, त्यो चाहिँ एउटा मानव जातिको मुक्तिको लागि बलिदान भएर मृत्युलाई जितेर जीवन पाएको कुरा हो। त्यस कारण त्यो त राम्रो कुरा भयो, असल कुरा भयो। त्यसले गर्दा त्यो कुरालाई हामीले मानिसहरूलाई सम्प्रेषण गर्ने मात्रै हो। तर त्यसलाई एउटा चाडको रूपमा त्यो बेलामै अब एकदम भोज भतेर गर्नुपर्ने अथवा के गर्नुपर्ने भन्ने कुरा चाहिँ होइन। तर एउटा उत्सवको रूपमा हामी विजयी भएका छौँ, एउटा विजयिताको एउटा घोषणा गर्ने पनि हो। किनभने हामीले हाम्रो नेपालमा त अब हरेक कुरामा हामीले विजय उत्सव मनाउँछौँ नि त होइन, कुनै कुरा प्राप्ति गर्दा, कुनै कुरामाथि विजयी हुँदा। अनि यो पनि एउटा ठुलो, यो त झनै ठुलो विजय उत्सव हो। अनि यो उत्सवलाई त हामीले गर्नै पर्छ।
मानव जातिको निम्ति मुक्तिको ढोका खोलिएको दिन पनि हो नि होइन।
दिन
एकैछिन त्यसको चर्चा गरौँला। त्योभन्दा पहिला जस्तै यो क्रिसमस मनाइरहँदाखेरि क्रिसमस हरेक वर्ष 25 डिसेम्बरमा संसारभरि मनाइन्छ होइन, क्यालेन्डर, अङ्ग्रेजी क्यालेन्डर अनुसार चाहिँ।
मनाइन्छ, मनाइन्छ।
तर त्यो दिन चाहिँ कहिले शनिबार पर्ला अथवा कहिले शुक्रबार पर्ला, हप्तामा कुनै एउटा बार पर्न सक्छ, परिराखेको छ। तर इस्टर सन्डे चाहिँ, इस्टर चाहिँ विशेष गरी सन्डे नै पर्छ क्यालेन्डर अनुसार, अङ्ग्रेजी क्यालेन्डर अनुसार सन्डे नै पर्छ होइन, सन्डे नै मनाइन्छ। यसको यो भिन्नता र फरक किन, यो किन यो सन्डे नै पर्छ भन्ने कुरामा अलिकति केही दर्शकवृन्दलाई केही जानकारी गराइदिनुहोस् न।
अब यो चाहिँ हामीले अलिकति अध्ययन गर्नु हो हो
क्रिसमस चाहिँ जहिले मनाउनु पनि हुने होइन, कुन जुन जुन बार पनि पर्न सक्छ, तर इस्टर चाहिँ सन्डे मात्रै, सन्डे हुनैपर्छ भन्ने छ नि त।
हो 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 यो शब्द आफैले पनि यसलाई सन्डे नै माग गर्छ, किनभने इस्टर सन्डे भनिएको छ होइन। सन्डे भनेको आइतबार भयो, त्यस कारणले गर्दा यो सन्डे नै पर्छ। यति मात्र हो, महिना र अब दिन चाहिँ फरक पर्छ। अब हामीले अलिकति यसलाई अध्ययन गर्नुपर्ने हुन्छ। अहिले हामीसँग त्यो समय पनि छैन। खास गरेर हामीले अलिकति हिब्रू क्यालेन्डर होइन, हिब्रू क्यालेन्डर पनि जानुपर्ने हुन्छ। कुन दिन चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर त्यो क्रुसमा लगिएको थियो, त्यसपछि उहाँ चिहानमा बसेको दिन र उहाँ पुनरुत्थान भएको दिन चाहिँ यो हिब्रू क्यालेन्डर अनुसार त्यहाँनिर छ। अब त्यसको बारेमा फेरि पछि चर्चा गरौँला, अहिले अब अलिकति अध्ययन पनि जरुरी हुन्छ होइन। अब खासै त्यो अब शब्द आफैले नै यो आइतबारको दिन उहाँ चाहिँ हप्ताको पहिलो दिन चाहिँ उहाँ बौरी उठेको कारणले गर्दा अब हप्ताको पहिलो दिन भनेको त आइतबार हो, सन्डे हो, त्यसैले मानिसले यसलाई चाहिँ इस्टर सन्डे भनेर नामाकरण नै गरे। त्यसले गर्दा यो चाहिँ जहिले पनि आइतबार नै पर्छ। त्यसले गर्दा हामीले यसलाई सनराइज सेवा, सनराइज पनि भनेर भन्छौँ। आइतबारको बिहानी नै झिसमिसेमै हैन प्रभु येशू ख्रीष्टको चिहान रित्तो भएको कुरा चेलाहरूले देखे, अरू मानिसहरूले देखे, जसको कारणले गर्दा यो चाहिँ आइतबारको दिनमा रहनु भएको छ। त्यसले गर्दा यसलाई चाहिँ इस्टर सन्डे नै भनिएको छ र अहिलेसम्म हाम्रो यही नै चलिआएको छ।
जे होस्, इस्टर सन्डे अथवा इस्टरको अर्थ चाहिँ येशू ख्रिस्ट मृत्युबाट पुनरुत्थान हुनुभएको दिन होइन, रेजुरेक्सन डे पनि भन्ने गरिन्छ।
भयो दिन हो। हजुर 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 हजुर।
अनि त्यसो भए इस्टरको दिन येशू ख्रिस्ट मर्नुभएको होइन, होइन, उहाँ चाहिँ पुनरुत्थान हुनुभएको कुरा।
होइन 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 होइन, पुनरुत्थान भएको दिन। हजुर।
विशेष गरी यो क्रिसमस ताका 25 डिसेम्बरमा संसारभरि चर्चा हुन्छ, जन्मोत्सव इस्टर क्रिसमस भन्ने बित्तिकै मलाई लाग्छ अमेरिकामा अथवा युरोपियन कन्ट्रीहरूमा चाहिँ एक महिना अगाडि 2 महिना अगाडि नै सेलिब्रेसन गर्ने त्यो तयारी हुन्छ, एउटा माहौल सिर्जना गरिन्छ होइन, घर सजाइने, बाटो सजाइने, सडक सजाइने, सदन सजाइने गरिन्छ अमेरिका अथवा युरोपियन कन्ट्रीहरूमा। क्रिसमस ताका धेरै चर्चा हुन्छ, तर इस्टरको चर्चा त्यति धेरै हुँदैन। नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि त इस्टरमा त्यति चर्चा भएको छैन नि त। अहिले इस्टर एक हप्ता पछाडि इस्टर छ, संसारभरि इस्टर मनाइँदैछ, तर इस्टरको चर्चा त्यति धेरै छैन।
छैन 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 छैन। हो,
किन यो इस्टरको चर्चा, किन जहिले पनि यो इस्टरलाई ओझेलमा पारिन्छ? इस्टर महोत्सव अघि यहाँले भन्नुभएको थियो त, येशू ख्रिस्ट यदि जन्मिनु मात्रै भएको भए भने त मानिस जातिले उद्धार मुक्ति पाउने थिएनन्, तर मृत्यु भइसके पछाडि उहाँले मृत्युलाई जित्नुभयो, मृत्यु जितिसक्नु भइसके पछाडि अनि मानिसहरूको निम्ति के अरे सुसमाचारको उद्धार र मुक्तिको ढोका, अनन्त जीवनको ढोका खोलियो होइन।
हो, थिएन। हो, एकदम एकदम एकदमै राम्रो कुरा।
अर्थ त्यहाँ थियो नि, तर किन यो क्रिसमसलाई धेरै मनाइन्छ, चर्चा धेरै हुन्छ होइन, जहिले पनि इस्टर चाहिँ ओझेलमा परिराखेको हुन्छ, किन यो नेपाली चर्चहरूले यसको प्र्याक्टिस, यो किन यसको बारेमा अलिक माहौल सिर्जना गर्न नसके?
हो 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 हो,
सन्देश दिनु पऱ्यो नि त।
एकदमै राम्रो कुरा, यहाँलाई धन्यवाद छ।
संसारमा यो देशमा 3 करोड मानिसहरू छन्, करिबन 2% मात्रै सेन्सस अनुसार चाहिँ नेपालमा क्रिस्चियनहरू छन्। प्लस धेरै त अधिकांश मानिसहरू नेपालमा क्रिस्चियनहरू छन्।
हो हो, हाम्रो हाम्रो समाज, हो हो हो, हाम्रो समाज यस्तो प्रकारले निर्माण भएको छ कि जन्मदाखेरि चाहिँ खुसी हुने, अब मृत्यु हुँदाखेरि चाहिँ दुखी हुने हैन, शोक मनाउने, अनि त्यसको प्रभावले पनि यसलाई कता न कता प्रभाव पारेको जस्तो देखिन्छ।
सन्देश दिनु पऱ्यो येशू ख्रिस्टको पुनरुत्थान किन भयो, किन उहाँ संसारमा आउनुभयो, किन उहाँको मृत्यु भयो होइन?
अनि फेरि जन्मदा चाहिँ एउटा खुसी हुने र त्यसको एउटा बर्थडे हैन, जन्मदिनको शुभकामना सेलिब्रेसन गर्ने, रमाउने कुरा हुन्छ। अब कसैले दुःख पाउँदा, मृत्यु हुँदा चाहिँ त्यहाँ दुखित हुने, शोकित हुने भएको कारणले पनि त्यसलाई मानिसले चाहिँ प्रायोरिटीमा नराखेको एउटा साइड हो, एउटा पक्ष हो भने अब हामीले यसको बारेमा अलिकति अवेरनेस हैन, जागरण ल्याउनु पर्ने, किन यसको पनि महत्त्व छ। अहिले विश्वमा चाहिँ त्यसको त्यति झनै महत्त्व हुँदैन, त्यही इस्टर सन्डे भनेर एउटा बिदा हुन्छ, गुड फ्राइडे भनेर एउटा रीतिको रूपमा मात्रै यो गइराखेको छ। तर यसलाई चाहिँ रीतिभन्दा पनि त्योभन्दा पर गएर यसमा चाहिँ विजयिता भएको छ, मृत्युलाई जितिएको छ, मानव जातिको मुक्तिको ढोका खुलेको छ। यसकारणले यसलाई चाहिँ महत्त्वको साथमा हामीले प्रचार प्रसार गर्नुपर्छ, सम्प्रेषण यसको वास्तविकतालाई सम्प्रेषण गर्नुपर्छ भन्ने कुरालाई अब जागरण ल्याउनुपर्छ चर्चहरूले अथवा लिडरसिपले हैन, अथवा विश्वासीहरूले, अनि मात्रै यसको चाहिँ महत्त्व बढ्दै जान्छ। किनभने यसलाई मलाई लाग्छ अहिले यसो तुलनात्मक रूपमा हेर्ने हो भने नेपालमा मात्रै यसको बढी महत्त्व भएको छ। 46 सालपछि, 46 सालको आन्दोलनपछि जो प्रजातन्त्र आयो त्यसपछि यसको महत्त्व बढी भएको छ। त्यसपछि मान्छेले यसलाई बाहिर निस्केर पनि पुनः इस्टरको एउटा र्याली निकाल्ने हैन, सभाहरू गरेर यसको बारेमा बताउने त्यो कुरा गरेको छ। विश्वमा त्यस्तो भएको हुँदैन, प्रायः गर्दैनन् पनि हैन। त्यो उही घरमै छुट्टी गभर्मेन्टले छुट्टी दिन्छ, छुट्टी मनाउने, यसो ग्रुपमा आज Good Friday, okay happy Good Friday अथवा कार्ड लेख्ने पठाउने हैन, त्यति मात्रै भइरहेको हुन्छ। तर नेपालमा चाहिँ यसको जागरण आएको छ। तर यसैले यसलाई अझै हामीले बढी यसको महत्त्वलाई बुझाएर हामीले जागरण गरायौँ भने यसले एउटा मान्यता स्थापित गर्छ र यो चाहिँ महत्त्वपूर्ण हो। क्रिसमस जत्तिकै यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेर यसलाई पनि हामीले एउटा स्थापित गर्न सक्छौँ। त्यसैले हामी सबैले यसमा अलिकति लाग्नु।
किन नेपाली चर्चहरूले यो कुरामा ध्यान नदिएको? क्रिसमसमा चाहिँ बढी चर्चा हुन्छ, ग्यादरिङ गरिन्छ होइन, मिडियातिर पनि अलिक बढी चर्चा हुन्छ, र तपाईँ आफैले पनि नेसनल टेलिभिजनहरूमा विभिन्न कार्यक्रमहरू गरिराख्नुहुन्छ त्यो क्रिसमस ताका, तर इस्टरमा त्यति धेरै चर्चा गर्नुहुन्न
हो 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 हो। तर मैले चाहिँ केही समयदेखि मैले इस्टरको बेलामा पनि गर्ने गरेको छु। इस्टरको बेलामा पनि अब रेडियो टेलिभिजनबाट यसको
पत्र पत्रिका मार्फत पनि।
सन्देशहरू गर्ने गरेको छु। अनि मेरो उद्देश्य एउटै हो, त्यसलाई चाहिँ एउटा चाडको रूपमा मनाउने भन्दा पनि त्यो मौकामा, त्यो सन्दर्भमा त्यसको महत्त्व पनि बुझाउने र त्यसले दिन खोजेको सन्देश चाहिँ मानिसहरूले पाउन् भन्ने उद्देश्यका खातिर त्यो गरिराखेकै छु र अरूले पनि धेरैले गर्नुभएको छ र गर्नुपर्छ भन्ने पनि लाग्छ। र म पनि यही उत्साह दिन चाहन्छु, यसलाई हामीले आफ्नो आफ्नो स्थानीय ठाउँ ठाउँमा होइन, जहाँ जहाँ हामी छौँ त्यो ठाउँमा हामीले यसलाई चाहिँ अलिकति महत्त्वका साथमा, अलिकति व्यापकताका साथमा हामीले गऱ्यौँ भने एउटा समयमा यसले यस आफ्नो महत्त्वलाई स्थापित गर्नेछ।
इस्टर मनाइरहँदाखेरि येशू ख्रिस्ट कलवरी क्रुसमा उहाँलाई क्रुसमा टाँगियो होइन। एकैछिन यो स्क्रिनमा म त्यो दृश्य भिडियो देखाउँदैछु। इजरायलको जहाँ चाहिँ येशू ख्रीष्टलाई कलवरी क्रुसमा टाँगिएको थियो, यो स्क्रिनमा म यो भिडियो देखाउँदैछु।
हजुर।
येशू ख्रीष्टलाई क्रुसमा टाँग्दाखेरि जुन काँडाको मुकुट लगाइएको थियो नि, यसले के अर्थ राख्छ
अब येशू ख्रीष्टको बारेमा थुप्रै भविष्यवाणीहरू भएका थिए हैन, अनि कति भविष्यवाणीहरू पुरा हुँदै थिए।
ईस्टर ताका?
र त्यो काँडाको मुकुट किन लगायो भन्दा येशू ख्रीष्टलाई चाहिँ एउटा भविष्यवाणी के थियो भने उहाँ चाहिँ सिंहासनमा बस्नुहुनेछ हैन, दाउदको सिंहासनमा एकजना के अरे व्यक्ति आउनुहुनेछ भन्ने कुरा थियो र उहाँलाई चाहिँ राजा भनेर भनेको थियो। अनि राजालाई चाहिँ के थियो भने मुकुट लगाएर अभिषेक गर्ने कुरा थियो, राज्य अभिषेक गर्ने कुरा थियो। त्यसले गर्दा येशू ख्रीष्ट पनि राजा हो भन्ने कुरा चाहिँ के अरे अब यहुदी समाजमा के थियो, व्याप्त थियो हैन। अनि यहुदीहरूको पनि त्यतिखेर राज संस्थाको उ थियो हैन, शासन थियो। त्यसले गर्दा उनीहरू येशू ख्रीष्ट आउने भनेको चाहिँ यस्तो खालको एउटा राजा आउँदो रहेछ जो प्रतापी राजा हैन, जसले चाहिँ अन्याय गर्नुहुन्न, जसले सबैलाई समान व्यवहार गर्नुहुन्छ, त्यस्तो खालको राजा जसले सबैको दुःख पीडालाई लिनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, न्याय गर्नुहुन्छ, शान्ति कायम गर्नुहुन्छ भन्ने खालको उनीहरूको अपेक्षा थियो, आशा थियो। त्यही क्रममा येशू ख्रीष्ट आउनुभयो अनि उहाँलाई उहाँ मसिहा हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि अनि ती मानिसहरूले के अरे उहाँलाई त मुकुट लाउनु पर्यो, तर उहाँले के गर्नुभयो, त्यो स्वाभाविक मुकुट लाउने राजालाई उहाँले चाहिँ भन्नुभयो म पृथ्वीको राजा हुन आएको होइन, म चाहिँ स्वर्ग राज्यको राजा हुँ भनेर भन्नुभयो। उहाँले त्यसलाई इन्कार गर्नुभयो। त्यसपछि पनि अब त्यो वचन त पुरा हुनु थियो। त्यसपछि ती गिल्ला गर्नेहरूले गिल्ला गर्ने हिसाबले के गरे, काँडाको मुकुट बनाएर ल त आफै राजा होस् भने त्यहाँबाट उत्रेर आइज हैन भनेर उहाँले लगाइदिए। तर उनीहरूले घृणा गरेर लगाए अथवा उनलाई खिल्ली उडाएर लगाए, तर त्यो लगाउँदै गर्दा चाहिँ त्यहाँ परमेश्वरको भविष्यवाणी पुरा भइरहेको थियो, उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ अनि उहाँलाई काँडाको मुकुट लगाइनेछ भनेर भनेको थियो। त्यसले चाहिँ एउटा के भन्छ अधिकारको अथवा त्यो शासकको अथवा त्यो अख्तियारीको के भन्छ प्रत्याभूति गर्दछ। त्यसले चाहिँ त्यो चाहिँ त्यसको त्यही हो, त्यो अख्तियारी उहाँलाई चाहिँ राजाको अख्तियारी दिएको छ अथवा रुल गर्ने होइन शासकको अख्तियारी दिएको छ भन्ने नै त्यहाँ आउँछ। भलै त्यो काँडाको होला, तर त्यसको सिम्बोलिक साङ्केतिक ऊ चाहिँ के हो भने उहाँ चाहिँ शासक हुनुहुन्छ भन्ने नै हो।
एउटा हाइपोथेटिकल प्रश्न गर्न मन लाग्यो तपाईँ समक्ष, कार्यक्रमको अन्त्यतिर छौँ। यदि येशू ख्रीष्ट चाहिँ मृत्युबाट पुनरुत्थान नहुनु भएको भए के हुन्थ्यो होला?
अब यो तपाईँले एउटा हाइपोथेटिकल कुरा गर्नुभयो, अब के हुन्थ्यो होला भन्ने कुरा अब मैले पनि ठ्याक्कै त भन्न सक्दैन।
वास्तवमा यो प्रश्न गर्ने अधिकार त हामीलाई त छैन पक्कै पनि, किन उहाँका सृष्टि हौँ हामी त, उहाँको नजरमा त हामी केही पनि होइनौँ होइन, उहाँ परमेश्वरका परमेश्वर हुनुहुन्छ
छैन छैन, छैन, तर यो हुनै पर्ने थियो हैन, हुनै पर्ने थियो। तर नभएको भए सायद परमेश्वरले अर्को अर्को खालको कुनै काम गर्नुहुन्थ्यो हैन, कुनै न कुनै प्रकार।
अवश्य पनि।
तर मानिसलाई त्यो जरुरी थियो, हुनै पर्ने थियो, त्यसले गर्दा नहुने भन्ने त प्रश्नै आउँदैन थियो।
अनि येशू ख्रीष्टको पुनरुत्थान, उहाँ चाहिँ येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो, उहाँले रगत बहाउनु भयो। वचनअनुसार चाहिँ पाप मोक्ष हुनको निम्ति रगत अथवा मानिसको बलिदान हुनै पर्थ्यो, मानिस जातिले रगत बहाउनै पर्थ्यो। फलस्वरूप परमेश्वरले येशू ख्रीष्ट आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो मानव जातिको पाप मोक्षको निम्ति बलिदान हुनुभयो, उहाँ रगत बहाउनु भयो। अब चाहिँ उसो बलिदान गर्नु आवश्यक छैन, उहाँमाथि विश्वास गर र अनन्त जीवन उद्धार मुक्ति पाउन सक्छौ भनेर वचनले भनेको। तर अहिले पनि मानिसहरू बलिदान, पशु बलि, मन्दिरमा गएर भेटी चढाउने होइन, प्रकृतिमा परमेश्वरले अलरेडी सृजना गरिएका कुरा वस्तुहरूलाई ईश्वर देखेर उनीहरूको पूजा अर्चना गर्ने यो गरिराखेका छन् नि।
हो हो हो
यस्तो अवस्थामा चाहिँ यतिखेर चाहिँ ईस्टरले के सन्देश दिन्छ उहाँहरूलाई, जसले चाहिँ परमेश्वरका परमेश्वरलाई नपुजिकन परमेश्वरले सृष्टि गर्नुभएका थोक निर्जीव वस्तुहरूलाई उनीहरूले साधना गरेर उनीहरूको पूजा अर्चना गरिराखेका छन्।
हो हो।
मैले कसै कुनै व्यक्तिको धर्मलाई उहाँहरूको संविधान त कानुन त पाउने अधिकार हो, धर्म मान्न पाउने छान्न पाउने अधिकार छ। मैले कुनै व्यक्तिलाई यहाँ दोष दिन र उहाँहरूलाई मैले यहाँ उहाँहरूको आलोचना गर्न खोजेको होइन, उहाँहरूलाई मान्ने अधिकार छ। यस्तो बेलामा चाहिँ के अर्थ राख्छ?
एउटा कुरा चाहिँ के हो भने मैले बुझेको, मलाई लागेको चाहिँ एउटा ध्रुव सत्य कुरा के हो भने विश्वमा प्राय सबै मानिस नै आस्तिक छन् हैन, नास्तिक कोही पनि छैन। अब कसै कसैले म नास्तिक हुँ भने तापनि अन्ततोगत उसको त्यो मनले, उसको हृदयले कतै न कतै आफ्नो आस्था व्यक्त गरेको हुन्छ हैन, कि त्यहाँ ईश्वर हुनुहुन्छ अथवा त्यहाँ एउटा अलौकिक शक्ति छ भन्ने कुरा चाहिँ विश्वास गर्छ। अब मानिस त्यो स्वभावमा हुर्केको कारणले गर्दा कुनै न कुनै प्रकारले मान्छेले आफूले आस्था गरेको ईश्वरलाई खुसी पार्न चाहन्छ। खुसी पार्ने क्रममा र आफूलाई अलिकति गिल्टी फिल भयो या आफूले केही गलत गरेँ भने म त्योबाट मुक्त हुनलाई, त्यसबाट चाहिँ रिलिफ भएर म शान्ति पाउनलाई चाहिँ मैले विभिन्न प्रयासहरू गर्छु। त्यही प्रयास गर्ने क्रममा चाहिँ अब मानिसले पशुको बलिदान गरेर हुन्छ कि या कुनै प्रकारको होइन कुनै प्रकारको काम गर्दाखेरि म रिलिफ हुन्छु, मुक्त हुन्छु त्यो पीडाबाट, त्यो अशान्तिबाट भन्नेदेखिलाई मान्छेले गर्दै आए। तर त्यो सबै कुराहरू के हो, अस्थायी जस्तो भयो।
तीर्थयात्रा गरेर हुन्छ होइन, कुनै केही साधना गरेर हुन्छ।
हो। अनि त्यो चाहिँ अस्थायी जस्तो भयो, किनभने उसले एकचोटि गरेर भएन, फेरि पनि गर्नु पर्यो, फेरि पनि गर्नु पर्यो, अनि यो त गरे गरे हुने भयो। त्यसले गर्दा परमेश्वरले के विचार योजना गर्नुभयो भने मानिसलाई यो सम्भव छैन, त्यसले गर्दा म मानिसको लागि चाहिँ अब सदाको लागि त्यो एकैचोटि क्योर गरेर होइन, निको पारेर सदाको लागि चाहिँ मुक्त हुने उपाय योजना ल्याउँछु भनेर उहाँले चाहिँ मानिसको समस्या बुझ्नका लागि मानिसकै रूपमा उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। अनि धर्मशास्त्रले नै भन्छ रगत नबगाइकन पाप हरण हुन असम्भव छ। अनि त्यसपछि फेरि के भन्छ भने पशु र पंक्षीको बलिदानले मानिसको पाप हरण हुन असम्भव छ। त्यसै कारण परमेश्वरले अब पशुको बलिदानलाई उहाँले अन्त्य गर्नुभयो र अब नयाँ बलिदान, तर एउटै बलिदान, सिद्ध बलिदान र सबैजनाका लागि सदाका लागि येशू प्रभुको बलिदानलाई उहाँले चुन्नुभयो। अनि त्यो बलिदान चाहिँ सिद्ध छ। अनि त्यो बलिदानमाथि जसले विश्वास गर्छ अब उनीहरूले फेरि अर्को ती प्रकारका रीतिविधि अथवा ती प्रकारका अभ्यासहरू गर्नु जरुरी छैन भनेर पनि भनिएको छ। यस कारणले गर्दा अब हामीले बलिदान चढाउनु पर्दैन, किनभने हाम्रो लागि बलिदान भइसकेको छ। त्यसले गर्दा त्यो अर्को भने अब अहिले हामी हेर्दै जाँदाखेरि जुन एउटा पशु प्राणी सम्बन्धीको अधिकार कर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो कुरालाई निस्तेज गरिराख्नु भएको छ, अब यो गर्न पाइँदैन भनिराख्नु भएको छ। त्यो चाहिँ एउटा अधिकारसँग सम्बन्धित कुरा भयो। मानिसको पनि मानव अधिकार छ भने पशु प्राणीको पनि अधिकार छ, उनीहरूको पनि बाँच्ने अधिकार छ भन्ने कुरा हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब मानिसको लागि बलिदान जरुरी छैन, किन भन्दा स्वर्गबाट नै ईश्वरले नै सबैको लागि बलिदानको थुमा येशू ख्रीष्टलाई दिइसक्नु भएको छ। उहाँको बलिदान सिद्ध छ। अब मानिसले विश्वास मात्रै गर्यो भने पनि मानिसले उद्धार र मुक्ति पाउँछ भन्ने कुरा हो।
अन्तमा ईस्टर महोत्सवको उपलक्ष्यमा देश विदेशमा रहनुभएका नेपाली भाषी क्रिस्चियन र गैर क्रिस्चियनलाई तपाईँको सन्देश तथा शुभकामना के छ?
हजुर, हस्, धेरै धन्यवाद छ।
सारा मिनिस्ट्री नेपालको यहाँ प्रमुख हुनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ। म आफ्नो तर्फबाट र मैले सेवा गरिरहेको सारा मण्डली र सारा मिसनरी चर्च परिषद नेपालको तर्फबाट र मेरो परिवार र सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको तर्फबाट पनि स्वदेशमा, विदेशमा र विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैजनालाई यो वर्षको ईस्टरको अथवा पुनरुत्थानको शुभकामना दिन चाहन्छु र यहाँहरूको जीवनमा अझै यो पुनरुत्थानको शक्तिले जीवन बदलिँदै यो कोरोनाको महामारीको बिचमा नि लड्ने र यो माथि विजयी हुने र अर्कोलाई एउटा सान्त्वना दिने, हौसला दिने जीवन प्राप्त होस् र कुनै प्रकारको डिप्रेसन या कुनै प्रकारको चिन्ता, डर, त्रासले यहाँले आफैलाई हानि गर्न अवस्था नआओस् र यहाँहरू सबैजना विजयी भएर, समृद्ध भएर एउटा परमेश्वरमा आशा राखेर भोलिको जीवन परमेश्वरले दिनुभएको छ भन्ने कुरामा अगाडि बढ्न सक्नुभएको होस्। र जो अहिले यो येशू प्रभुको बलिदानमा विश्वास गर्न आइसक्नु भएको छैन, तपाईँको लागि पनि येशू बलिदान हुनुभएको छ र तपाईँले पनि यो कुरालाई बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् र येशूमा विश्वास गरेर हेर्नुहोस् भन्न म यही शुभकामना दिन चाहन्छु। र यहाँहरू सबैलाई यो 2000 नेपाली क्यालेन्डर अनुसारको 2078 र अनि यो नयाँ वर्ष 2021 को पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु।